दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। मेयर हर्क साम्पाङको तुफानी कमब्याक, प्रधानमन्त्रीको राजीनामामा कुलमान घिसिङको विरोध। आखिर किन गर्दैछन् कुलमान घिसिङको विरोध? बालेन शाह अरूलाई उक्साउने तर जिम्मेवारी नलिने मुडमा माओवादी बैठकमा प्रश्न प्रचण्डले किन दिए अध्यक्ष पदबाट राजीनामा? गृहमन्त्री ओमप्रकाश अर्यालले थाले भट्टाभट नेता पक्राउको तयारी, कुन कुन नेताका फाइल खोलिँदैछन्? देउबा दम्पतिको राहदानीबारे परराष्ट्रले सुरु गर्यो आन्तरिक छानबिन। देउबा दम्पति अब कालो कोट घरीमा जान सक्ने सम्भावना। रवि लामिछाने प्रकरणमा महत्त्वपूर्ण अपडेट। राजसभाभित्र पहिरो प्रचण्डदेखि ओलीसम्म अब जेलको यात्रामा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनपछिको वर्तमान परिवर्तन आफूलाई मन्त्री बनाउन नआएको टिप्पणी गरेका छन्। हिजो शुक्रबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री कुलमान घिसिङले यस्तो बताएका हुन्। यो परिवर्तन केका लागि भन्ने एकदमै महत्त्वपूर्ण विषय हो। म यहाँ मन्त्रीको रूपमा आउन ठूलो परिवर्तन भएको हो, त्यो होइन। मन्त्री घिसिङले भने यो ठूलो परिवर्तन युवा पुस्ताले नेपालमा चाहेको छ। युवा पुस्ता मात्र होइन, नेपाली जनताले चाहेको कुलमान घिसिङको भनाइ छ। जनतामा छाएका निराशाको विस्फोटबाट परिवर्तन आएको पनि उनले स्पष्ट पारेका छन्। त्यो निराशाको जुन निराशा देशभरि छाएको थियो, त्यो निराशा विस्फोटको रूपमा जुन किसिमले आयो त्यो विस्फोटका रूपमा आएको हो। यो परिवर्तन संस्थागत गर्न ठूलो चुनौती रहेको पनि उनले बताएका छन्। आफूले यो चुनौती स्वीकार गरेर आएको कुलमान घिसिङको दावी छ। तीन मन्त्रालयको जिम्मेवारी सम्हाल्न आएको होइन, यस्तो अवस्थामा देशलाई बचाउनुपर्छ भनेर आएको हो। यो अवस्थाबाट देशलाई सही दिशामा लैजान नसके देश अप्ठ्यारोमा पर्छ। सरकारको मुख्य दायित्व चुनाव गर्ने र जेनजीले चाहे अनुसार 6 महिना सके जति गर्ने उनले बताएका छन् र चुनाव पनि हुने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी डा आर्जु राणा देउबाले हालै बनाएको राहदानी विषयमा परराष्ट्र मन्त्रालयले आन्तरिक छानबिन सुरु गरेको छ। देउबा दम्पतिले असोलो 3 गते राहदानी विभागबाट राहदानी बनाएको समाचार सार्वजनिक भएपछि मन्त्रालयले सो विषयमा सोधपुछ र छानबिन थालेको हो। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार आवश्यकताका अनुसार जुनसुकैले राहदानी बनाउन पाउने भए पनि बिदाको दिन राहदानी बनेको घटना गम्भीर भएको बताइएको छ। अस्वस्थ र हिँडडुल गर्न असमर्थ व्यक्तिका लागि विशेष व्यवस्था गर्न सकिन्छ, तर असोज 3 गते बिदाको दिन राहदानी बनेको प्रकरण शङ्कास्पद देखिएकाले छानबिन भइरहेको बताइएको छ। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा कुटपिटबाट घाइते भएका देउबा दम्पति उपचारका लागि सैनिक अस्पतालमा भर्ना भएका थिए। सोही क्रममा विभागका कर्मचारी मार्फत राहदानी बनेको कुरा सार्वजनिक भएपछि थप प्रश्न उठेको हो। देउबा दम्पति उपचारका लागि थाइल्यान्ड जान तयारीमा रहेको थिए, तर राहदानी प्रकरण बाहिरिएपछि उक्त कार्यक्रम स्थगित भएको बताइएको छ। यस विषयमा गृहमन्त्री ओमप्रकाश अर्यालले समेत चासो व्यक्त गर्दै छानबिन गर्न निर्देशन दिइसकेको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। देउबाका दम्पति उपचारको नाउँमा सुटुक्क थाइल्यान्ड जान थालेको थाहा पाएपछि गृहमन्त्री ओमप्रकाश अर्यालले छानबिन सुरु गरेका हुन्। साथै त भने एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै सुशासनको नारालाई निरन्तरता दिइराखेका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्रीबाट पदच्युत भएका ओलीले लामो समयपछि सार्वजनिक भएर पनि फेरि सुशासनको पक्षधरता पेश गर्न थालेका हुन्। उनी प्रधानमन्त्री रहेकै बेला मुलुकमा जेनजी आन्दोलन भएको र उक्त आन्दोलनकै बलमा ओली पदच्युत भएका थिए। प्रधानमन्त्री ओलीको नेतृत्वकालमा मुलुकमा भ्रष्टाचार व्याप्त भएको भनेर जेनजीहरूले नै आन्दोलनको आरम्भ गरेपछि अहिले राजनीतिको नयाँ मोड लिएको छ। तर ओलीले अझै पनि आफू सुशासनको पक्षधर रहेको भनेर जिकिर गरिराखेका छन्। केपी शर्मा ओलीले हालै पार्टी निकट पत्रकार संगठन नेपाल प्रेस चौतारी नेपालका पदाधिकारीहरूसँग छलफल गर्दै आफू भ्रष्टाचारको विपक्षमा रहँदा रहँदै पनि निशाना बनाइएको दुखेसो पोखेका छन्। उनले आफूले गरेको अपराध के हो, भ्रष्टाचार नगर्नु अपराध हो भन्ने प्रश्न गर्दै आफूले भ्रष्टाचार नगरेको र गर्न पनि नदिने ब्रिफिङ गरेका छन्। तर ओलीको यस्ता दाबी अहिले मात्रै आएका होइनन्। सत्तामा हुँदा वा सत्ता बाहिर रहँदा पनि किन नहोस् उनले भ्रष्टाचार विरुद्धमा यस्ता अभिव्यक्ति सधैँ दिँदै आइरहेका छन्। उनले पछिल्लो प्रधानमन्त्रीत्व कालमा पनि यस्ता अभिव्यक्ति पटक पटक दोहोऱ्याउँदै आएका थिए। ओलीले धेरैजसो समय आफू भ्रष्टाचार नगर्ने र भ्रष्टाचारीको अनुहार समेत नहेर्ने भनेर सार्वजनिक टिप्पणी दिँदै आएका थिए। तर ओलीका यी अभिव्यक्तिहरू केवल भाषणमा मात्रै सीमित रहेका छन्। उनले पटक पटक यस्तो दावी गरे पनि उनी सत्तामा रहँदा भ्रष्टाचारको ओह्रालोले डामिन कहिले छाडेका।
छैन। उनी दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, यति ओम्ली जस्ता भ्रष्टाचार प्रकरणमा जोडिए। त्यस्तै पछिल्लो पटकको प्रधानमन्त्रीत्वकालमा पनि भिजिट भिसा प्रकरण तथा विगतका भ्रष्टाचार र व्यथिति विरुद्धको उठेका आवाज दबाउन सामाजिक सञ्जाल बन्द गर्ने जस्ता निर्णयका कारण ओली विवादमा परेका हुन्। यसपछि नै सिर्जना भएको जेनजी आन्दोलनले ओलीलाई सत्ताबाटै विस्थापित गरेको अवस्था छ। ओलीले पटक पटक सत्ता सम्हाल्दा सुशासन स्थापित गराएर जनताको मन जित्ने अवसर प्राप्त गरेका थिए। तर उनले यो अवसरमा पनि सुशासनको पक्षमा भाषणबाजी मात्रै गरेनन्। ओलीले व्यवहार त सुशासन र पारदर्शिताको सत्ता सञ्चालन गर्न नसक्नु यो असक्षमता नै हो। तर अब युवा पुस्ताको आन्दोलनको जगमा फालिएका ओलीले पुनः सुशासन र समृद्धको सपना देखाउनु खास सान्दर्भिक देखिँदैन। त्यसकारणले बेलैमा नसोचिए अब एमाले सकिने बाटोतर्फ अगाडि बढेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले राजनीतिक कनेक्सनको आधारमा रोकिएका सबै अनुसन्धानको कामहरू तत्काल अगाडि बढ्ने बताएका छन्। शुक्रबार अपराह्न नक्साल स्थित नेपाल प्रहरीको अपराध अनुसन्धान विभागको अनुगमनपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले सरकारले सुशासन प्रबन्धनका लागि पहिलो शर्तको रूपमा सो कामलाई अगाडि बढाउने बताएका छन्। मन्त्री अर्यालले विगतमा राजनीतिक कनेक्सनको आधारमा भ्रष्टाचार बढेको उल्लेख गर्दै त्यसलाई तोडेर सरकार अगाडि बढ्ने पनि दोहोऱ्याएका छन्। त्यस अवसरमा उनले आफूले प्रचलित कानुन बमोजिम कुनै पनि अनुसन्धानको कामलाई अगाडि बढाउन मातहतका सबै निकायलाई सचेत गराइएको समेत बताएका छन्। सरकारले सुशासनलाई कायम गरेर मुलुकमा तोकिएको मितिमा नै निर्वाचन गराउने योजनाका साथ काम गरिरहेको गृहमन्त्री अर्यालको भनाइ छ। अब सुशासनको मामिलामा केही फड्को मार्नुपर्छ। सुशासन दिन नसकेको हुनाले योभन्दा अगाडि सरकार र जनप्रतिनिधिहरूको म्यान्डेट बीचमै भङ्ग भएको छ। त्यसैले सुशासन पहिलो शर्त हो। यो सुशासनलाई हामीले कसरी प्रबन्धन गर्ने, थप अझै यसमा हाम्रो प्राथमिकताहरू के हुनुपर्छ तत्काल र खास गरेर केही राजनीतिक कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, भ्रष्टाचारको विषयहरूमा जुन खालको अवरोध आइरहेको थियो त्यो अवरोध अब हामीले फुकाउनुपर्छ भन्ने सन्दर्भमा मेरो त्यो पनि आफ्नो अपेक्षा थियो। त्यो अपेक्षा अनुसारको निर्देशनहरू मैले यहाँ दिएको छु। बाँकी त अबको यो कानुन बमोजिम हुने कुरा रहेको गृहमन्त्रीले बताएका छन्। अनुसन्धान गर्ने निकायले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। प्रचलित कानुन बमोजिम रोकिनुपर्ने विषयहरू यदि रोकिएका छन् भने र कुनै पनि नयाँ सुरुवात गर्नुपर्ने विषयहरू छन् भने त्यसलाई तुरुन्तै अगाडि बढाउनुपर्छ भन्ने मेरो निर्देशन पनि भएको छ। पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिएको थियो, जे कुराहरू बिथुलिएको थियो, अब त्यस्तो हुँदैन। किनभने हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र निर्वाचन गर्न पनि सकिँदैन। त्यसकारण हामीले सुशासन त दिनैपर्छ, हाम्रो म्यान्डेट नै हो। यतिखेर सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइल खोल्ने तयारी गरेको छ, जसले गर्दा ठूला दलहरूमा पहिरो जाने सङ्केत देखिएको छ। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबाट सिफारिस भएका गृहमन्त्री समेत बनेका ओमप्रकाश अर्यालले यतिखेर सरकारले सुशासनसहित भ्रष्टाचारका फाइल धमाधम खोल्ने बताइरहँदा ठूला राजनीतिक दलमा पहिरो गएको छ। साथै यता भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले हालैको जेनजी आन्दोलनसँग प्रत्यक्ष रूपमा जोडिएका व्यक्तित्व हुन्। उनले अघिल्लो वर्षदेखि नै सिंहदरबारमा आगो लगाउँछु भन्ने जस्ता आक्रामक अभिव्यक्ति दिइरहेका थिए। त्यही आक्रोश र अभिव्यक्तिले युवा पुस्तालाई उक्सायो, सडकमा ल्यायो र अन्ततः देशकै केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबारदेखि अन्य धेरै सरकारी सम्पदामा आगजनी भयो। आन्दोलनले ठूलो धनजनको क्षति निम्तायो, तर आन्दोलनपछि परिस्थितिलाई सम्हाल्ने जिम्मेवारी लिनुपर्ने ठूला राजनीतिक र सामाजिक पात्रहरूले भने आफूलाई पन्छाउने रणनीति अख्तियार गरे। तिनीमध्ये बालेन शाह प्रमुख उदाहरण बनेका छन्। आन्दोलन चर्किँदै जाँदा राजधानीमा आगो फैलिन थाल्यो। सिंहदरबारदेखि मन्त्रालय, कार्यालय र अन्य सार्वजनिक सम्पदामा आगजनी भयो, तर काठमाडौँ महानगरपालिकाकै दमकल आगो निभाउन अग्रसर भएनन् भन्ने गुनासो व्यापक छ। यो विषयमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले दिएको अन्तर्वार्ताले अझ विवादलाई गहिरो बनाएको छ। सर्वोच्चमा आगो लागेको 3 दिनपछि मात्रै उनले ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनलाई फोन गरेर दमकल मगाएको बताएका छन्। त्यसपछि प्रश्न उठ्यो, काठमाडौँ महानगरपालिकाका प्रमुख भएर बालेन शाह किन मौन बसे, किन आफ्नो जिम्मेवारी पूरा गर्न तयार भएनन्? यो पनि एउटा व्यापक रूपमा उठेको प्रश्न हो।